गुड मर्निङ सबैजनालाई। आज चाहिँ हाम्रो लामा पढ्ने दिन हो, प्रिपरेसन हुँदैछ। भिडियो खिच्छ है तपाईँहरूको।
अहिले बनाउँदैछ, एक बजी
हजुर, कलर नि लाउनुहुन्छ है?
कलर लाउने अहिले।
ए हजुर, गुरुहरू।
बेसार पनि लगाइदियो है, पहिला पनि लाउनुपर्छ।
हजुर, बिहानै आएर कैदो बनाइराख्नु भएको छ गुरुहरू। यहाँ बत्ती रेडी छ, सुश्रित काम गरिरहेको छ यहाँ।
यो यहाँ राख्नु त।
तपाईँहरूले सजाउनुहोस् है।
पूजा गर्ने चाहिँ यहाँ हो आज, सबै रेडी गर्दैछ। खिउनीहरू फ्राई गर्यो।
अब एउटा
मिसिरीहरू मिसाउने होइन प्रसादको लागि
मिश्रीहरू अब हरियोहरूले त
चाहिँ ढुङ्ग्रो बनाउँदैछु प्रसादको लागि, चढाउनको लागि।
अब हो त्यो नि ल्याइरहनु माथि।
कतिवटा
यो भयो, छजनालाई यो भयो, छजनालाई यो भयो।
सबैलाई
त्यो छजनालाई पुग्छ त्यहाँ
पुग्छ जति नि।
पुग्छ भने
लामाहरूलाई चिया बनाउँदैछु, लङ सुक्ने हालेर।
चिनी त्यहीँ हालिदियो हुन्छ।
लङ सुक्ने पेर
जुन माथि जानु पर्ला। अब
यसमा अलिकति चिनी, सबैले चिनीवाला खाने रे लामाहरूले, तर मधुरोवाला।
म गएँ,
सो मधुरो चिनी हाल्छु चियामा।
मैले बत्ती बालेर उद्घाटन गरिदिएँ।
2 3 4 के हाले त हुन्छ होला। यहाँ नि काम हुँदैछ, मटर खोस्रा छोडाउने तरकारीको लागि, लामाहरूको तरकारीको लागि।
तरकारीको लागि प्रिपेयर गर्दै।
लामाहरूलाई चिया रेडी भयो। पूजा पनि स्टार्ट भइसक्यो। अब
पूजा सुरु भइसक्यो। धुप बालिसक्यो मैले त सुरुमै। नमस्ते मात्रै गर्दै हुन्छ। अनि यसरी फोहोर अनि यताबाट फोल्दा चाहिँ भगवान्लाई।
रोटी आयो, फ्रेस रोटी चढाउनलाई।
ल यो चढाउ चाहिँ लैजा।
अब हाम्रो झन्डा नुदा फ्याराउनलाई रेडी गर्दै हुनुहुन्छ बाबाले।
समात्नु
प्लास्टिकको हो यो,
चामल पनि अहिले ल्याउनु पर्छ है, एउटा प्लेटमा, प्लेटमा चामल।
अलिकति खतम।
कता चाहिन्छ। ल अब लुदा झन्डामा सबैको गराको नाम, सबैको लो लेखेछ।
के अरे जुन तपाईँले आफूले पाउनु केटा
अब यसमा चाहिँ सबै सिसाउनु पर्छ पालै पालो।
केटीहरू 7, केटाहरू 4, 9, केटाहरू 9 के केटाहरू 9। ल आएको ठिसोमा आएको ठिसो आएको ठिसो आएको बुद्ध धर्म फैलिने, ल आउने ठिसो आउने नौगरा शान्ति हुने। अब
जताबाट गरे पनि हुन्छ, 7 पालि गर। अलि यताबाट झारनभन्दा अलि यताबाट गर। ल 7 पालि, 7 पालि।
लास्टमा यसो ढोकने
के भन्ने थियो?
जय बुद्ध, जय हो। केयरफुल है बाबा।
साको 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 साको
सखो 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 सखो। ल राम्रो राम्रो भएर फ्यामिली।
मेरो कुन्ता छोरी,
नमस्ते गर्छ नि।
मेरो आमा बेटी सबैलाई, मेरो बुढा मलाई परिवारलाई राम्रो राम्रो होस्।
अनि धुपको स्मेल होला नि।
र यहाँ लामाहरूलाई खाना पाक्दैछ।
मसरुम र केराउ बनाउन लागेको।
आलु मिसाउन?
मिसाउँदैन आलु,
आलु नै हो नि त्यो त।
आलु भन्ने थियो
अँ
खै थाहा भएन। केराउ र मसरुम राख्दै थियो फेरि त्यहाँ। करेला बनाउने हो, साग भुट्छु, चटनी बनाउँछु, त्यति भए त हुन्छ नि।
फ्रेस हरियो साग रेडी छ, मसरुम रेडी छ पकाउनलाई।
ठिकै भयो नि त ठुलो कराईमा।
ओइस्टर मसरुम च्याउ। धेरै जस्तो पूजाहरूमा चाहिँ मासु चलाउँदैन, सो आजको त मेन तरकारी चाहिँ च्याउ केराउ होइन। लामाहरूले पनि एकदम मनपर्छ च्याउको तरकारी,
पनिरभन्दा बेटर अप्सन होइन, पनिरले अलिक पेट पुग्छ नि।
पनिरभन्दा राम्रो।
एम्टी बोतल छ भने त्यही ल्याइदिए है, फेरि फेरि फिलअप गरिदिन्छु। त्यो मिनरल चाहिँ सक्यो क्या, मसला नै हाल्छ होइन,
मसला हाल्ने हाल्छ।
अलिकति अदुवा नै हालिदिउँ। के भयो अरे? अट्छ अट्छ हालिदिएँ। के हो बाबु यो मम्मीले पकाएको?
Mushroom.
No, this is mushroom, this is करेलाको चटनी बनाउनु लागेको यो चाहिँ है, सुकेको करेलाको चटनी बनाउन लागेको।
Kanta is cutting lettuce.
Lettuce?
I mean spinach.
That's not lettuce. तिल सिलाम, अलिकति सुकेको करेला तिल सिलाम मिक्स गरेर अलिकति अचार ड्राईवाला है, भट्टा करेला तिल सिलाम अलिकति टमाटर, तर ड्राई नै भएछ है अलिक।
सुकेको करेला अमिलो हालेर, भट्टा पनि हो। त्यस्तो होइन, ठिकै हो, यस्तै हो खाने त। ब्रेक भयो
गुरुहरूको लन्च
गुरुहरूको लन्च ब्रेक।
खाना खाँदैछ है, हुन्छ।
ल राम्रोसँग खानुहोस् है थपेर। हस्
दोमाङ याङ्कु नुदा ढोइ
एकदम हाम्रो बुहारीले एकदम मिठो बनाएछ, खानु परेन अब।
हुन्छ, हस्
नुदा ढोइ खाइमा दोमाङ याङ्कु खेमु दोमाङ खेल खाइ अब कुन्चिदी खेमु छोपुलमु है।
हस्,
आज खाना खायो राम्रो।
ल राम्रोसँग खानु ल।
गरेको आज घरमा पूजा गरेको ग्रह शान्ति गरेको।
मटरको चौको माया त्यो खन्दी मटर।
यहाँ भोलि बेसी धेरै लिएर आउँछ। पूर्व पश्चिम उत्तर दक्षिण जम्मै संसार साउ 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 यङखो यङखो निरोगी भएर मेरो तिनवटा छोरी दुईवटा ज्वाइँ दुई नाति।
म अगाडि हो कि पर्खिन।
शरीरको साथी, भोलिको साथी, मनको साथी सबै गुरुबाट पाएको, भगवान्बाट पाएर हामी शरीरमा अब हाम्रो शरीरको पाप काट्नु भयो, शरीरको आशीर्वाद पायो, भोलिमा छियो, भोलिको राम्रो भोलि आयो, आफ्नो पापको भोलिले हटायो, मनमा मन एकदम खुसी, मन दुःखको मन हरायो, सुखको मन आफ्नो सुखमा पर्छ पनि सम्झना है।
है खाना खाना।
पानी चाहिँ एकछिन बोइल हुने, पानी बोइल भएपछि
तपाईँहरू माथि आउनु है, यहाँ गाटो पार्नु है।
लाई।
अब
ल एकछिन आऊ न सुश्री।
ल लामाहरूलाई चौचौ खाजा रेडी, पूजा पनि सिद्धियो।
सर्पा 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 त लगाइसक्यो।
माइली लगाइदियो,
सर्पा
पठाउनु परेपछि त्यो लेख्यो हो कि
यिनीहरूको त त्यसरी पढ्छ कि र पठाउँछ। अनि लुम्दा उहाँ युकेको घरमा नि लुन्दा हाल्न दिन्छ सासु त ससुराले
राम्रो।
स्या निरोगी भएर भन्नु निरोगी हुन्छ तिम्रो भनेर। ल झमा ल धेरै धन्यवाद हौ।
धन्यवाद।
फेरि भेटौँला, फेरि भेटौँला। त्यति मात्रै हो जाने त त्यहाँ। Bye bye.
एकछिन एउटा मात्र हो।
एकछिन एउटा।
गुरुहरू चाहिँ बाइकमा जाने रे। धुलो धुलो भएछ।
ऊ त्यहाँबाट जान्छ, ऊ त्यो बाइक भएकोबाट बाइक।
ल बाई बाई, धन्यवाद गुरु, धन्यवाद।
स्कुटी चलाउँछ
राम्रोसँग जानु गुरु, धन्यवाद धन्यवाद।
आशीर्वाद मन पऱ्यो, याङ्गु गऱ्यो, आज पूजा महागुरु रिम्पोछेको पूजा गर्यो, धेरै धेरै राम्रो भयो।
पछि भेटौँला फेरि है। हस् हजुर हजुर
आज पूजाको पूजा पर्वमा लक्ष्मीको बार हो, त्यो भएर मेरो घरमा याङ्गु कसरी राम्रो गरेछ, सातजनाले याङ्गु गरेछ, धेरै धेरै आशीर्वाद परेर आशीर्वाद निरोगी होस्, शरीरमा अब दुःख बिमार नहुने, भोलिमा भोलि राम्रो राम्रो हुने, मनमा मन शान्ति होस्, भगवान्लाई आशीर्वाद पाओस्।
हजुर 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 राम्रो भयो। हजुर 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 हजुर, धन्यवाद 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 धन्यवाद।
जय जय।
कति राम्रो।
त्यही त नि। लामाहरू पनि जानुभयो। पूजा समाप्त। हामी चाहिँ सबै ओइली ओइली भएर थाकेर
समाप्त भयो, समाप्त।
We all need to take a shower.
सबै गर्मीले ओइली ओइली। गुड मर्निङ सबैलाई। बाबाले आज के गर्दै हुनुहुन्छ यहाँ?
सितानीबाट मिसालको बाले भनौँ न, माइला बाले आफूले पाल्नु भएको रहेछ।
लोकल गिरिराज डल्लै ठुलो 5 केजीको काटेर पठाएको रहेछ। चोक्टा भने अलिक ठुलो रहेछ र फेरि अलि मसिनो बनाएको मैले, यस्तो राम्रो वहीँ दाउरामा पोलेर पठाएर रहेछ।
कस्तो राम्रो है
ल हेर्नुहोस्, ल यत्रो खुट्टाको
गाउँको लोकल है।
लोकल मासु।
कत्रो होला यो भाले यत्रो खुट्टाको
त्यही त है,
धेरै होइन।
यत्रो यत्रो चौटो रहेछ क्या त्यसो भएर।
मासु नि रातो रहेछ।
हिजो पूजा थियो, खान भएन, आज त खानु पर्ला भनेर
ढेँडो खाने आज पानी आएछ,
ढिँडो पनि खाने, त्यो झोल बनाएर बिचरा दाउरामा पोलेर।
चिसो छ मौसम। सम्झीलाई के भन्ने त
ल धेरै धेरै धन्यवाद सम्धिलाई, धन्यवाद।
तिनवटा दिदीबहिनी आएछ अरे, ल सबैलाई पकाएर खाऊ भनेर भन्दै अरे।
राति यस्तो डेन्जर पानी पर्यो कि ओहो, कति पछि पानी पर्यो होला, धुलो मैलो सब बगाएर लग्यो पोखराको। काठमाडौँतिर ठाउँ ठाउँमा नि पानी परेछ भन्ने सुनेको थिएँ। यो डाँडा पनि राम्रोसँग क्लियरली देखेको थिएन, अहिले त्यो डाँडा पनि देखेछ, अलिक परको डाँडा पनि देखेछ। अब होपफुली अलिकति वेदर क्लियर भएर अलि हिमाल सिमाल पनि देखिने हुन्छ होला, अझै पानी पर्यो भने अलि दिनमा। अझै हिमालको दर्शन भएको छैन नेपाल आएर। शीतलो भएछ, जाडो जाडो भएछ आज चाहिँ। यो चाहिँ हाम्रो लन्च टाइम भयो। अघि काटेको लोकल कुखुराको सुप रेडी छ,
के त
यहाँ छ
ढेँडो पाक्दैछ होइन,
दिदीले बनाउनु भएको चाहिँ
गिरिराज कुखुराको झोल।
के अरे ज्वाइँ कोदो पिठो,
ज्वाइँ कोदो पिठो, बाबाले चाहिँ ढेँडो
ए ज्वाइँ कोदो पिठो, ए ज्वाइँ कोदो पिठो सातु जस्तो हुन्छ।
कोदोको पिठो, अनि बाबा चाहिँ ढेँडो बनाउनु लाग्नुभएको छ सुपसँग खानुलाई। बाबा चाहिँ एक्सपर्ट हुनुहुन्छ पकाउनमा। थप्दै जाने हो ढेँडो चाहिँ बा।
पहिला मुस्नुपर्छ नि, गिलो भयो भने बल्ल थप्ने हो। एकैचोटि हालिदियो भने त नभए पिठै पिठो हुन्छ, पिठो हराउन गर्नुपर्छ नि।
पिठो हेर्न कति राम्रो पिठो छ।
यस्तो गर्दै पिठो मेट्नुपर्छ।
घरै बसाएको के, घरै बसाउने लोकल भएर मासु। मासु भात खाना रेडी सबैजना।
महेन्द्र पुल। मैले भन्दै त पर्दैन यस्तो।
ढेँडो पस्केर रेडी भयो, अब झोलसँग खाने। मेरो खाना ढेँडो, लोकल कुखुराको सुप, साग, करेलाको चटनी, डल्ले अनि मुलाको अचार अनि दही पनि छ यहाँ।
ज्याला अलि ज्याला
दही। म चाहिँ घिउ पनि एड गरेँ नटाँसिनलाई, खाएर ट्राई गर्नु पर्यो। मिठो भएछ
रातो छ ज्वाइँको झोल।
साग,
झोला के।
सुप। खानासाना खाएर एकछिन सुत्यो अनि भाते निन्द्रा लागेर सबैजना रेस्ट गर्यो। त्यो पछि we just decided to go to Mahendra Pul. Mahendra Pul भाटभटेनीतिर घुमेर आउँछु एकछिन, अनि यसो सानोतिनो किनमेलहरू गर्नु छ आफ्नै सामानहरू अलिअलि। सो त्यहाँ गएर गर्छौँ। सकेसम्म चाहिँ हामी बसमा जाने कुरा गरेछ, किनभने दुईवटा गाडीमा जानुभन्दा बरु बसमा रमाइलो हुन्छ। Let's see, खाली बस पायो भने चाहिँ बसमा जाने कुरा छ। सो किप वाचिङ है त, के हुन्छ हेर्दै जाउँ। हामी बसमा चढेर महेन्द्र पुल जाँदैछौँ।
नगर बस।
नगर बसमा। माइजूहरूको घर यता?
पहिला।
ए पहिला ए त्यो ठुलो घर रहेछ है। जनप्रिय यहाँ केही थिएन है पहिला। ओ my God, कति धेरै घर बनिसकेको त। हामी ट्युसन पढ्न आउँथ्यो नि, त्यो मन्दिर पनि थियो त्यो एउटा ठुलो।
मन्दिर गइसक्यो।
सृजना चोक आइपुग्यो।
आर्ट चिजहरू स्टिल छ है महेन्द्रपुरमा साँच्चै।
फ्लायर ओभरहेड ब्रिज सृजना चोकको।
अब के भन्छ उहाँ म्याडमले फेरि?
अँ म्याडमको फेरि कति उस है के। महेन्द्र पुल आइपुग्यो। ए कता आइपुग्यो?
कस्तो मान्दा रहेछ। अब पृथ्वी चोक आइपुग्यो।
महेन्द्र पुल आएन? ए पृथ्वी चोक।
अब यो माथि जान्छ, माथि जान्छ कि घुमेर फेरि यतै आउँछ।
ए मान्छे बस्नु पाएन, चलाइदिने बस त। बस राइड। र हामी झर्ने ठाउँ आयो भाटभटेनी। Let's go ल, गो गो गो। धन्यवाद। भाटभटेनी आयो।
नेपालमा सम्भव नभए पनि म पूर्व उपचार भारतमा गर्नुपर्ने भइरहेको छ। मेरो पारिवारिक अवस्था अत्यन्तै कमजोर छ।
चटपटे खाएको रे।
म बाँचेर आफ्नै देशमा केही गर्न चाहन्छु। तसर्थ मेरो उपचारको लागि हजुरहरूबाट आर्थिक सहयोगको अपेक्षा।
दुईजना अघि नै आएको थियो यहाँ, काम भ्याएर भाटभटेनीमा वेट गरेर बसेरहेछ।
तिमीहरू केमा आयो? तिमीहरू बसमा आयो?
बसमा आएको, लोकल बसमा
कस्तो भयो एक्सपिरियन्स? कस्तो ठिकै भयो, धेरै घाँटी गरम थिएन।
30 रुपियाँमा। यहीँ अझै हामीले त चिप्ले ढुङ्गा भर्नेको 30 रुपियाँ हो।
अझै स्टुडेन्ट हो भनेर
20 रुपियाँ लियो यसको चाहिँ।
सुसुट पनि कति हो होइन? 25 लिएको। हामी नि माइक्रोमा आएर त्यहाँ जिन्स काट्न।
हो, गाडीलाई जान दियो रे कि मिसालले, जो सक्छ यहाँ त पहिला आफू जाने भनेको कि। नेपालमा त
Oh my god, so dusty this bus, this truck.
Bhatbhateni खिच्न त पाउँछ होला नि।
पाउँछ।
के भयो यहाँ त सेल लागेको हो क्या?
सेल भन्छ तर त्यही हो। माथि जाने कि अहिले यहाँ जाने?
ओ यहाँ त बाहिर सेल लागेछ।
ग्रोसरी त लास्टमा होला नि, ग्रोसरी त लास्टमा होला नि। घाँस दिने हो यहाँ।
ए लैपरी लैदिए यहीँ लागेको रहेछ। हामीले टिकटक बनाएको गीत। भाटभटेनी टप फ्लोरमा जाँदै अहिले चाहिँ एस्केलेटरमा कति चहल पहल है। अझै विकेन्ड पनि होइन अझै। भाटभटेनीको इलेक्ट्रोनिक्स फ्लोर कति ठुलो हो यो टिभी त। यो त टु बिग भयो नि।
के अरे यता छ त, यो कुन हो? 65।
ऊ थरी थरीको ग्यास चुलोहरू कस्तो लिन्छ, इन्डक्सनवालाहरू नि हुँदो रहेछ अहिले त। डोर म्याट राम्रो रहेछ यो रबरको। प्राइस चाहिँ कति रहेछ?
हाम्रो बाथरुममा नि उस राख्नु पर्थ्यो है। त्यो टाइलमा त पानी पानी भइरहने कि त्यो अर्को हुन्छ नि, त्यो पिस पिस काटेर राख्नु मिल्यो कि त्यो होल, त्यो के ग्रिन कलरको ग्रे कलरको हुन्छ नि।
के
के कुनको लागि हो?
किन के राख्छ? कपडा त झन् मैला हुन्छ नि।
यस्तो त बाथरुमको लागि होला।
ए सेकेन्ड फ्लोरमा चाहिँ कपडाहरू रहेछ, क्लोदिङ, चप्पल, सुज रहेछ है।
मन पऱ्यो अरे। अलि सानो भयो है, अलि सानो भयो।
अलिक सानो भयो जस्तो लाग्यो। अलिक सानो भयो जस्तो लाग्यो। बारीमा काम गर्दा ठिक हुन्छ यस्तोहरू त मम्मीहरूलाई के। ए नपाउने केही नरहेछ भाटभटेनीमा पनि। कपडा कपडै कपडा।
भयो काटेर काट्ने काम छ क्या। ट्रक त यहीँ पाउँदो रहेछ है। कुरोमीको बेबीको त पाउँछ नि आमा।
ल राइस के अरे प्रेसर कुकर, नेपालको राइस कुकरहरू भित्र पनि त्यस्तै देखेछ के अरे देख्न त कप्परको
हेर्दै होइन लेखेछ र कप्पर भनेर के सबै होला नि।
कि कलरमा दियो।
सबै होला।
राम्रो है यिनीहरू तर।
कप्परकोमा खानुपर्छ अरे भन्छ त।
राम्रो हुन्छ
यो भन्दा यिनीहरू राम्रो छ होला।
काममा लानुलाई के है।
तामाकै रहेछ,
हो
होइन, यिनीहरू चाहिँ रियल।
भित्र तामाको छ।
2200 कति रहेछ भनेपछि त रियलै होला। ट्रेहरू, चिया खाने कपहरू जे खोजे नि पाउँछ। My God, नेपालमा त यस्तो मजाको स्टिलको बोलहरू रहेछ। ऊ खलहरू
मोमो खाने प्लेट पनि कति क्युट।
कस्तो राम्रो है।
ओ my days. तर मेरो त घरभरि भाँडा छ क्या फेरि। यता रहेछ, यता चपिङ बोर्डको पुरै एउटा उसै रहेछ सेक्सनै। हेर्दा यहाँ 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 चपिङ बोर्ड पुरै सेक्सन हेर त,
यो लैजाउँ क्या हो? यो हेर त सेप साह्रै टु बिग नै ठिक हुन्न, तर यस्तो ग्रिप नभएको ठिक हुन्थ्यो है।
ठिकै छ छन त। त्यही त, त्यहाँभित्र अलिक खानेकुरा पस्छ के।
ग्रिप नभएको भनेपछि त त्यही माथि त ठिक छ कि सानो। यो टु बिग भयो, त्यही हेर त एकचोटि ग्रिप नभएको वाला।
यो नै अलिक ठुलो भयो भने यो हुन्छ होला, यो ठिक्क हुन्छ होला है।
यो ठिक छ, यो लैजाउँ है।
प्लेन के सिम्पल, खोपा खोपी केही नभएको। चिया खाने कभर त कस्तो खोज्छ है। ओ my God, किन नकिन्ने नेपालको मान्छेले यस्तो राम्रो राम्रो हुन त।
यस्तो पाउँदैन बरु भन्न उता।
यहाँ त अलिक महँगो त महँगो हुन्छ। नेपालमा बरु वहाँ पाउँदैन यस्तो रोजी रोजी।
अलिकति अप्सन छैन हो, यस्तो अप्सन त उहाँ नि पाउन्न।
ओके, कस्तो कलरको लिन्छ है। ओ my God, त्यो त अलिक सानो हुन्छ, त्यत्रै लिने।
यत्रो साइजको
पेडलवाला बिन हेर्न खोजेको। सबै चाहिँ राम्रो नहुँदो रहेछ, कुनै कुनै चाहिँ। यो हामीलाई मन परेको चाहिँ यो अलिकति राम्रो भनेको यो रहेछ। अनि यो रहेछ, यो चाहिँ पुरै प्लास्टिकको सामानहरू रहेछ। कति क्युट वाटरिङ क्यानहरू।
कस्तो बलियो पाउँछ।
बलियो होला जस्तो रहेछ, छैन है।
ल्याडर टेक्दै त्यो सिटै
त्यो त बाबालाई नै थाहा छ कि कहाँ पाउँछ भनेर, बाबालाई नै ल्याएर किनाउनु पर्छ त्यो। यता हामीले एउटा बिन भेटायो।
ट्रली खोइ यतै थियो नि हेर्न आएको एउटा एप्रोन दुइटा लियो।
त्यही चाहिँ एउटा गतिलो, अरू कुनै राम्रो छैन। एउटा त्यो उसहरू छैन, खानेकुराहरू रह्यो भने बासी खानेकुराहरू राख्ने के, त्यस्तोहरू तताउन मिल्ने, चलाउन
खासै चलाउन बासी खानेकुरा राख्ने छ, त्यो त डब्बा टन्नै हो, नचलाउने हो।
किन होला है। छा, यो मोल्डहरू हो। ए आइस मोल्ड, ए आइस मोल्ड पो रहेछ। कस्तो क्युट है आइस मोल्डहरू। यो चाहिँ कुल्फी बनाउने होला। ऊ जेनी आएको भए एउटा न एउटा कुरा समात्थ्यो त्यसले। यहाँ सो क्युट क्यापिबारा रहेछ नि त, कति क्युट। कति रे
It's also a
Where is it?
turtle रहेछ नि त, जेनियाको favourite turtle.
bag.
Oh, no, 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 not a bag. No, no, no.
त्यो किन्नु नि कति बिग डिल थियो है कर्नर स्ट्यान्ड।
Corner stand,
लप्चूमा किनेको याद थियो है, जुत्ता बिचरा मम्मीलाई कस्तो रहर थियो नि त्यतिखेर किनेको है, कस्तो महँगो पर्थ्यो नि त त्यो बेला।
corner stand भगवानको मूर्तिहरू रहेछ कति धेरै। बुद्ध भगवान, गणेश, यो चाहिँ मेटलको रहेछ। यो फेभरेट चाहिँ गणेशै हो फेरि। यहाँ त फुटसल खेल्ने, स्केट खेल्ने पार्क रहेछ। फुटसल, भाटभटेनी माथि। अनि माथि चाहिँ रेस्टुरेन्ट हो, यही हो।
हो
यो त प्ले पार्क जस्तो छ त,
उतापट्टि।
यस्तो रहेछ यहाँ त। यस्तो पो रहेछ माथि त। भाटभटेनी माथि त कहिले आएको थिएन म। भाटभटेनीको टपबाट
यो यस्तोमा राखेर अलिक छोडेर जाने होला।
पानी परेदेखि अलिक खुलेछ अहिले चाहिँ आकाश। Welcome आथेलाई मेरो ब्लगमा।
अब आफूसँग टिकटक बनाएर सनम पनि फेमस हुन्छ अब बल्ल।
हेलो,
हेलो, नमस्ते नमस्ते आथे, welcome to my blog.
नमस्ते Sonam.
बजार डुल्दै हुनुहुन्थ्यो कि कता आउनुभयो थियो?
अघि भर्खर आएको, सुतेर उठेर बिहान ढुङ्गा बोकेको त एकदम थाक्यो अनि एकछिन सुतेर अनि आएको नि त।
ढुङ्गा बोकेको थियो अरे?
त्यही काम थियो कि अलिअलि
ए हो, ए
त्यो घर बनाएको बाहिर।
चिटिक्क भएर आउनुभएछ आथे।
घर
एभरग्रिन
माटोको होला नि।
मर्मत गरेको।
वेट, त्यहाँ फोटो खिच्ने के
यो ब्याग
पनि आयो।
ड्रिङ्क्स एउटा।
कतिले यहाँ यो
ए
ए त्यही
युकेमा पाउन यो ब्याग
ब्याग पाउँछ नि,
युकेकोहरूले अनि मलाई त उ गऱ्यो त पाउँदैन भनेर
सन्डेको गिफ्ट देखाउनु न क्या।
मैले गिफ्ट ल्याइदिएको आफैलाई।
युकेमा।
नक्कली मगाएको होला नि, नक्कली भनेको होला नि। यहाँ पाउने चाहिँ
होइन, सक्कली पनि पाउँदैन युकेमा भनेको।
नाम पनि कपीको छ।
पाउँछ नि, किन नपाउने, कोच पनि है।
पाउनु त पाउँछ, तर कोही कोही
हो त नि है।
तर यस्तो हुन्छ, डिजाइन चाहिँ सबै देशमा सबै दोकानमा नहुन सक्छ।
सेम डिजाइन चाहिँ हुँदैन।
जापान बसेको पैसा
जापान बसेको हो।
ससुरा कति वर्ष काम गर्नुभयो नि।
खानु न।
रिमेम्बर तल हेर्ने बेलामा त
पिरो रहेछ।
You remember still?
यो पो स्पाइसी पऱ्यो रहेछ त। तपाईँहरू स्पाइसी खानुहुन्छ?
भएन।
आफै फेरि प्रेसर
फुपूलाई पिरो नदिने।
ए अन्त है, साँच्चै
अस्ति चटपटे खाएर
डेन्जर रहेछ त नि। हेर्दा मात्रै उस फेरि मान्छे चाहिँ रोगी रहेछ आधी।
सुसितले त्यो प्रेसर नाप्ने कुरा ल्याएको छैन, आज पिरो नदिने।
It looks like a hat.
अन्त टोपी यस्तै कार्बोनारा, यसमा त पोक हुन्छ क्या।
एउटा यस्तो क्लोजअप पिक्चर खिच्न,
चिकन गरेको, चिकन गरेको।
चिकन हो? Are you sure?
यस्तो एउटा क्लोजअप पिक्चर खिच सो that
Nepal आएको कति एक हप्तापछि बल्ल हिमालको दर्शन भयो। अझै यसमा क्लियर देखेको छैन होला, अझै क्लियरली देखेको छैन। हिजो पानी परेदेखि अलिकति हिमाल चाहिँ देख्न पाएको छ बल्ल, माछापुच्छ्रे देख्न पायो। अब भोलि अलिक क्लियर देख्छ कि?
तर हिमाल सानो छ है क्या है। अहिले त अलिक हिउँ आयो रहेछ है।
छ के
साह्रै लङ नगर है।
Oh my god.
सक्यो।
हेर्नु त
यसले खिचेको रहेछ। म त कहाँ राम्रो भएन क्या।
भएछ है।
छ्या,
फुपूको त अलिअलि मात्र मिले हुन्छ कि फुपूको त है फुपू।
भएछ आधे।
अब त कसरी नकेको।
म नि त्यस्तै हो क्या भर्खरै।
बस राखौँ है, घरिघरि गरेर त बिग्रिन्छ।
ल भन्छ।
भएछ तपाईँको नि कस्तो चकिलो कति राम्रो देखिन्छ ड्रेसमा।
कति मोटी हो आमामा।
देखेको छैन है मोटी त, ठिक्कै देखेछ।
वा क्लियर भयो त माछापुच्छ्रे त।
भयो नि एउटा हो। अन्त अहिले है गर्दा गर्दा।
क्यामेरामा भन्दा बरु फोनमा राम्रो आउँला।
ग्रोसरी सपिङ
उस त ट्रली लानु मिल्दैन,
कस्तो बिस्किटहरू?
कस्तो खालको मान्छे
डाइजेस्टिभ खान्छ होइन सोनिकले?
घरमा लग्यो मम्मीले त्यस्तै के।
डाइजेस्टिभ अँ त्यही हो क्या।
यही हो,
कस्तो मजाले पाउने भए त। Coffee mix, tea mix, lemon tea, कस्तो रहेछ यस्तो लेमन टी।
पर्दैन अब कफी नखाऊ।
धेरै छ चाइनिज धेरै।
क्रिमीवाला रहेछ।
नेस्कैफे
काममा सजिलो हुन्छ खाना भए, तर कफी खान्न म त। खट्टो लप्सी क्यान्डी, न्युगुरी कस्तो मिठो हुन्छ है न्युगुरी, खट्टो यहाँ रहेछ।
सन्चो नभन्न।
ए अब मदर्स डेमा घरै केक बनाएर बनाउनु पर्ला कहिले।
Nice biscuit, Parle-G,
सानो तपाईँहरूको कस्तो खाजा र सानो
Parle-G biscuit. अँ पाउँछ गोचुजाङ। कहाँ छ त हनी? हनी चौचौ लाने हो र?
चौचौ लैराख्नु न कहिले काहीँ त है।
अँ सिन रामेन त त्यहाँ छ के अरे।
तिम्रो कार बनाएर नो नो नो, तिमीले केही खाने होइन यस्तो। अब खायो भने भेज।
यही किम्ची लगायो मात्रै, किम्ची र यो न्युगुरी पनि मिठो हुन्छ,
म त यो लिएर जाने हो नि त उता जाँदाखेरि, उहाँ पाउन्न के यो?
मिठो हुन्छ।
तिमीहरूको पाउँछ उता?
पाउँछ पाउनु त, तर यस्तो पाउडरहरू चाहिँ पाउँदैन।
यो वाला पाउन्न के हाम्रो? अस्ति बिरामी हुने बेलामा खोजेको यो चाइनिजको दोकानमा नपाएर है, अर्कोवाला मात्रै पाउँदो रहेछ। यो चाहिँ मलाई कस्तो लिएर जानु मन लाग्छ।
के अरे यो त तातो पानीमा घोल्ने मात्रै त होला न। नवीनलाई मनपर्ने राइस स्टिक्स, तर यो त उहाँ पनि पाउँछ।
खाजा बनाएर खानुहुन्छ त्यहाँतिर पास्ताहरू लैजाउँ त कहिले काहीँ दिउँसो खाजा बनाएर खानुहुन्छ कि ससेज अन्डाहरू हालेर है।
यो पेनीवाला लैजाऊँ न, मलाई पेनी मनपर्छ।
नेपाली स्टाइलको thukpa noodle, prawn crackers, Nepali potato chips. Bhatbhateni त प्याक हुँदो रहेछ, सबै कुरा नुनदेखि उसम्म पाउने ठाउँ भएर होला नि एभ्रिथिङ
एउटा ड्रागन फ्रुट त 252।
है।
हाम्रो त एउटा रुखमै कतिवटा यति महँगो
त्यही त नि, हाम्रो उहाँ ढलानमै फल्छ, बाबाले रोप्नु भएर खान पाएको। बडी बासहरू पनि ल्याएको छैन।
20 पाँचवटा युज गऱ्यो भने एक टाइममा पाँचवटा के
ल ट्रलीभरि सामान भयो है, अब पे गर्ने यस्तो बिजी छ भाटभटेनी।
एउटा पुरै पाँचवटा खाएको।
मेरो पानीपुरी भयो भने
सुशीत र निशालले सब ट्याक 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 मिलाइदिए।
म चाहिँ सुपरभिजन गर्दैछु, म चाहिँ हेर्दैछु।
निशालले चाहिँ सुपरभाइज गर्दैछ, सुशीतले चाहिँ मिलाएर ट्याक ट्याक लाउँछ। ल हामी चाहिँ भर्खर भाटभटेनीबाट सामान किनेर निस्क्यो। अब चाहिँ पानीपुरी अलिकति खानु पर्यो बाहिर निस्केर भनेर दुईटा पानीपुरी अर्डर गरेछु।
सबै पानीपुरीमा बन्दा हाल्दो रहेछ किन होला है?
वा बन्द हालेको त मलाई ठिकै लाग्छ भाइ,
अँ मलाई नि हिजो नि बन्दा हालेको थिएँ है, खस्छ होला भाइ मेरो।
अघि नै हाल भन्नु पर्दो रहेछ।
फेरि यहाँ अलिक खान नमिल्ने होला, अलिक खाएर गइहालौँ।
बक्समा प्याक गरौँ,
ल एउटा कहाँ?
टेबल अनि
अँ यार यता त आउँदैन क्या गाडी।
यसलाई टेबल गरौँ।
खिचिस्?
पानीपुरी।
कुर्सी पनि छ।
कुर्सी त भयो
I have a kurti right here.
ए यहाँ तल राख्न मिल्दो रहेछ नि त यहाँ।
हो र।
के अरे तल सामान छ है, सम्झाइदिनु अहिले।
I have a chair right here.
खाने खाने
कसरी हो?
कस्तो मिठो रहेछ, म हाल्नु होइन त होइन।
दही।
ल तेरो गुडियामा लाग्ला है, साइड गर। मिठो रहेछ है, के के हो? म त मिठै लाग्यो।
मिठो छ
के घाँटीमा गयो?
हो। न पानी खाइदेऊ।
मलाई कस्तो मिठो लाग्यो।
हट्नुपर्छ ल हामी यहाँ।
ऊ त्यो भित्र जानु लाग्यो हौ त्यो गाडी।
त्यसले ब्याक गर्छ होला कि। ल आइज
पुतले।
त्यहाँ नबस्नु, त्यो भाँचिन्छ।